दर्शकवृन्द जय मसीह, मेरो हातमा आज गिटार छ।
सुसमाचार फैलाउन सबै गाउँठाउँबाट उठौँ।
संसारभरिका नेपाली भाषी चर्चहरूलाई यो गीतको बारेमा थाहा छ कि, विशेष गरी युवा पुस्तालाई कि।
सायद क्रिस्चियन जगतकै पहिलो सालैजो मैले नै सुरुवात गरेँ। उहाँहरूले गीत गर्ने बहानामा मैले गीतको लगभग त्यति बेला आजभन्दा 2018 सालमै, आज 26 होइन 2026, त्यति बेला मैले पैसा सबै दिएको। हामी ख्रिस्टका अलौकिक स्वर्गीय सेना हो भन्ने गीत रेकर्ड गर्दाखेरि ती व्यक्तिहरूले पैसा खानुभयो, तर गीतै आउट गर्नु भएन।
गीत आउनुभयो। दर्शकवृन्द जय मसीह, मेरो हातमा आज गिटार छ। मलाई त्यस्तो गिटार बजाउन त आउँदैन, तैपनि म अलिअलि बजाउँछु। आज हामी एउटा सङ्गीतसँग सम्बन्धित रहेर संवाद प्रस्तुत गर्दैछौँ। हामीसँग एकजना गायक हुनुहुन्छ। उहाँ पर्दा पछाडिको गायक भन्नुपर्छ। गायक त गायक हो, तर पर्दा पछाडि पर्नुभएको गायक। उहाँको गीत अहिले मैले तपाईँलाई भने भने संसारभरिका नेपाली भाषी चर्चहरूमा उहाँले गाउनुभएको, सङ्गीतबद्ध गर्नुभएको, शब्द रचना गर्नुभएको उहाँको गीतमा प्राय प्राय फङ्सनमा, इस्टरको कार्यक्रम होस् अथवा क्रिसमसको कार्यक्रम होस्, सानो चर्चमा होस्, झुन्डमा होस् अथवा कुनै पब्लिक प्लेसमा होस्, नेपाल, नेपाल बाहिर र संसारभरि नेपाली भाषी क्रिस्चियनहरूले आफ्नो चर्चमा, सभा समारोहमा अनि सम्मेलनमा उहाँको गीत बजाउँछन् र त्यो गीतमा नृत्य गर्छन्। तर धेरैलाई थाहा छैन यो गीत कसले लेख्यो, कस्तो अवस्थामा शब्द रचना सङ्गीत गरियो, कस्तो अवस्थामा यो गीतको जन्म भयो। यो गीतले प्रभाव त पार्यो, तर ती सर्जक को हुन् त, कस्तो अवस्थामा आफ्नो जिन्दगी गुजारिराखेका छन्, अहिले उहाँको अवस्था कस्तो छ, कस्तो अवस्थामा यो गीतको जन्म भयो। आज हामी यिनै विषयमा तिनै सर्जक दिपक पुनसँग संवाद गर्छौँ। उहाँको घर नेपालको मध्यपश्चिम स्थित रोल्पा जिल्लामा उहाँको स्थायी घर हो, त्यहीँ जन्मिनुभयो। परिवार र आफ्ना सन्तानहरूको साथमा रोल्पाबाट कामको सिलसिलामा अहिले दाङमा झर्नुभएको छ। दाङ स्थित भरोसा एफएममा उहाँले स्टेसन म्यानेजरको रूपमा काम पनि गरिराख्नु भएको छ। र विक्रम सम्वत 2071 सालमा यो गीत रचियो। अब भन्नु होला यो गीत कुन होला भनेर। अस्तिको इस्टर कार्यक्रममा तपाईँ दशरथ रङ्गशालामा तपाईँ हुनुहुन्थ्यो भने त्यहाँ यो गीत, उहाँकै गीतमा पनि त्यहाँ नृत्य गरिएको थियो, केही सामूहिक नृत्य भएको थियो, चर्चका भाइ बहिनीहरूले त्यो गीतमा नाच्नु भएको थियो। उहाँको नाम हो दिपक पुन। अघि पनि मैले तपाईँलाई जानकारी गराइसकेँ। आज हामी उहाँसँग साङ्गीतिक संवाद गर्छौँ। म गिटार बजाउँछु, मलाई त्यस्तो गिटार बजाउन आउँदैन, तर अलिअलि ट्राई गर्छु। जी स्केलमा रहेछ उहाँको गीत यो, तपाईँले बुझिहाल्नुभयो कि कुन गीत हो भनेर। सुसमाचार सुसमाचार फैलाउन सबै गाउँठाउँबाट उठाउँ।
फैलाउन सबै गाउँठाउँबाट उठाउँ।
ल बुझिहाल्नुभयो है। अब सुनौँ है त। ल उहाँकै मुखारबिन्दबाट पहिला यो गीत सुन्छौँ, उहाँले गीत गाउनुहुन्छ, त्यसपछि हामी संवादमा अगाडि बढ्छौँ। ल जी स्केलमा होइन त।
हजुर। सुसमाचार फैलाउन सबै गाउँठाउँबाट उठौँ, येशू प्रभुमा मुक्ति र उद्धार पाउनलाई नछुटौँ। सुसमाचार फैलाउन सबै गाउँठाउँबाट उठौँ, येशू प्रभुमा मुक्ति र उद्धार पाउनलाई नछुटौँ। हो येशू प्रभुमा मुक्ति र उद्धार पाउनलाई नछुटौँ।
जेनतेन गिटार बजाएँ मैले है त।
हजुर हजुर,
अब गिटारलाई राखौँ। दिपकजी, तपाईँलाई आजको यो सङ्गीत संवादमा स्वागत छ।
धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद छ। आज धेरै वर्षपछि, करिब 11-12 वर्षपछि हजुरसँग यसरी प्रत्यक्ष भेट बिचमा हुन्थ्यो, तर यसरी संवाद गर्न चाहिँ धेरै वर्षपछि पाइयो। यसमा म पनि खुसी छु।
बस एक दशक पर्खिनु पऱ्यो है, बाफरे, यत्रो ग्याप किन हो हामी बिचमा?
हजुर हजुर, यो विभिन्न परिस्थिति समयले अब यो जीवनका यो यात्राहरूमा कहिले कता कहिले कता यस्तै हुँदो रहेछ।
मलाई लाग्छ एक दशक अगाडि तपाईँसँग गुड न्युज एफएम रेडियोमा त्यतिखेर संवाद गरेका थियौँ होइन, त्यतिखेर लाइभ इन्टरभ्यू गरेको थिएँ मैले कि एकपटक कि दुई पटक, दुई पटकसम्म जस्तो लाग्यो।
हजुर, हामी दुई पटक हुनुपर्छ। हजुर
अनि यति मिठो गीत मैले धेरै ठाउँमा सुनेँ त्यतिखेर होइन, धेरै चर्चहरूमा यो नृत्य गरिने, विभिन्न फङ्सनमा यो तपाईँले गाउनुभएको गीतमा नृत्य गरिने। पछि म खोज्दै गएँ को होला यति मिठो गीत गाउने भनेर, तपाईँसँग सम्पर्क भयो अनि भेटघाट भयो होइन।
हजुर हजुर
आज हामी पहिलोपटक तपाईँसँग भिडियो संवाद गर्दैछौँ।
हजुर
यो गीत यति धेरै गाइन्छ संसारभरि, अघि पनि मैले भने इन्ट्रोमा, संसारभरिका नेपाली भाषी चर्चहरूलाई यो गीतको बारेमा थाहा छ कि, विशेष गरी युवा पुस्तालाई कि, नाच्नेहरूलाई बढी थाहा छ कि।
हजुर
कुनै फङ्सन होस् अथवा कुनै कार्यक्रम होस्, कुनै सभा समारोह सम्मेलन होस् होइन, ठुलो मेगा कार्यक्रम होस्, त्यहाँ चाहिँ लोकगीत कसैले छान्छ नाच्नुपर्ने हो भने यही गीत नै छान्छन् प्रायःहरूले है।
हजुर।
र यो गीतको जन्म कसरी भयो आज तपाईँको मुखारवृन्दबाट सुनौँ।
यो जन्म चाहिँ म जब ख्रिस्टलाई मुक्तिदाता भनेर चिने, मैले ग्रहण गरेँ। म त्यति बेला म गाउँको निजी स्रोत स्कुलमा पढाउने गर्थेँ। त्यसपछि मैले गीतहरू सुन्न थालेँ, क्रिस्चियन गीतहरू कस्तो छ भनेर। अनि जब सुने त्यसपछि नाच्ने खालको थिएन।
गाउँको भने रोल्पामै
हो, गाउँको, मेरो गाउँ चाहिँ सुनिली स्मृति गाउँपालिका खुङ्ग्रीको 2 खलसिङ भन्ने ठाउँमा हो खास। अनि त्यहाँ जन्मिएपछि भनौँ न त्यो गाउँमा पढाउने बेला चाहिँ जब विश्वास गरेँ मैले, अनि त्यति बेला चाहिँ विश्वास गरिसकेपछि मैले गीतहरू सुनेँ। अनि हामी क्रिस्चियन पनि नाच्नुपर्छ, क्रिसमस होला, विभिन्न कार्यक्रमहरू होला, अनि त्यो खालको गीत बनाउनुपर्छ भन्ने सोचले सायद क्रिस्चियन जगतकै पहिलो सालैजो मैले नै सुरुवात गरेँ। त्यसरी सुरुवात भएको थियो। अनि त्यति बेला मैले त्यो शब्द लेखेँ, जम्मा दुईवटा लेखेको थिएँ, तर पछि चाहिँ रेकर्डिङ गर्ने क्रममा अलिक छोटो हुँदो रहेछ। त्यसपछि दुईवटा शब्द चाहिँ पछि गरेको, जुन प्रभु यीशु हाम्रो लागि यस संसारमा आए चाहिँ त्यो पहिलो नै थियो। तर अन्तिममा चाहिँ सत्य खोजौँ सत्य रोज्यौँ सालैजो अन्धकारलाई फालौँ, येशू मात्र संसारको एक ज्योतिलाई अँगाल्यौँ, होइन। अब मैले त्यति बेला अलिकति सामान्य ज्ञानहरू पनि पढ्ने गर्थेँ। अनि त्यहाँनिर सामान्य ज्ञान पढ्दै गरेको याद आयो, एसियाको ज्योति गौतम बुद्ध हो भने संसारको ज्योति कसलाई भनिन्छ, होइन, यीशु ख्रिस्ट भनेपछि त्यो शब्दलाई मैले चाहिँ छाने। त्यसपछि सायद प्रभुले मलाई अगुवाई गर्नुभयो, त्यो खालको शब्द लेखेर चाहिँ त्यो गीत त्यसरी सुरुवात भएको थियो।
विशेष गरी के मध्यपश्चिमको लोक भाका हो जुन तपाईँले लयबद्ध गर्नुभएको छ नि?
यो मध्यपश्चिम भन्दा पनि विशेष गरी गण्डकी प्रदेशहरूमा प्रायः सालैजोहरू त्यता खन्किन्छ। गण्डकी प्रदेशमा, हजुर, यता गण्डकी प्रदेशतिर जस्तै बागलुङतिर, पोखरा, होइन, त्यतातिर चाहिँ हो, स्याङ्जातिर।
ए पश्चिम पोखरातिर, पोखरा, स्याङ्जा,
तर चाहिँ प्राय हो जताततै सुन्नुहुन्छ, प्रायः चाहिँ नाच्ने कार्यक्रमहरू भएपछि सबैले नै सुन्नुहुन्छ, तर खास मेन गुन्जिने भने त्यो ठाउँमा चाहिँ हो।
कास्की होइन? कसरी यो लय आयो कि यति मिठो लय? कसैबाट कपी गर्नुभएको त होइन नि,
त्यस्तो होइन, होइन, म पहिले सेकुलर होइन, होइन, म सेकुलर क्षेत्रमा पनि हो हो, सेकुलर क्षेत्रमा नि म गीतहरू गर्थेँ पहिले, होइन।
कसैको लय कपी गर्नुभएको त होइन। झट्ट सुन्दाखेरि त सेकुलर सेकुलर जस्तो सुनिन्छ नि है, यस्तो त्यो भान हुन्छ कि सुरुमा सुन्दाखेरि।
अनि त्यति बेला नै चाहिँ भएको कारणले कतिलाई लाग्ला, तर चाहिँ म कस्तो लाग्छ भने गीत अझ कति धेरै क्रिस्चियन गीतहरू मैले सुन्छु, होइन। आच्छा लेकिन क्या बात, यो गीत चाहिँ वास्तवमा अर्को चलचित्र प्रशान्त तामाङ खेल्नु भएको छ, त्यो चलचित्रको कपी गरेर गर्नुभएको छ कति धेरै, त्यस्तो चाहिँ गर्नु हुँदैन। तर सकेसम्म बरु आफै ओरिजिनली गर्नुपर्छ भन्ने लाग्छ मलाई।
आफ्नै क्रिएसन दिनु पनि, आफ्नै मौलिक दिनु पनि हो नि मौलिकता।
हो, त्यहाँ चाहिँ कपिराइट हेर्दै जाने भने त्यहाँ चाहिँ छ के, त्यो कति धेरै क्रिस्चियनहरूले त्यस्तो कपी गर्नुभएको छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। कतिजना क्रिस्चियनहरू हुनुहुन्छ, कृपया तपाईँहरूले चाहिँ यो नगरिदिनुहोस्, ताकि अरूले बनाएको गीतलाई हुनसक्छ, हुन त क्रिस्चियन गीत होला, क्रिस्चियन शब्द होला, तर सकेसम्म आफै नै लय सिर्जना गर्नुभयो भने एकदमै राम्रो हुनेछ। किनभने हामी प्रभुका सन्तानहरू हौँ, कसैको चोर्नु हुँदैन भन्ने कुरा थाहा पाउँदा पाउँदै कति धेरै क्रिस्चियनहरूले त्यो गर्नुभएको छ, त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ।
बाँकी संवादमा अगाडि बढ्छु, अझै लय सुनौँ न।
हजुर हजुर हजुर, लोक भाकाको पहिलो अन्तरा छ।
पहिलो अन्तराबाट लोक भाकाको पहिलो अन्तरा प्लिज।
हजुर। प्रभु येशू हाम्रो लागि सालैजो यस संसारमा आए, सालैजो यस संसारमा आए, क्रुसैमा मरी आफै सालैजो हामीलाई बचाए, ख्याल होइन साँचो सालैजो हामीलाई बचाए। हजुर, यस्तो खालको थियो शब्द पहिलो अन्तराको।
यो सालुज्यू भनेको के थेगो हो गीतको?
यो साथी सङ्गी भनेको जस्तो हो है, साथी सङ्गी जस्तै साथी भनेको जस्तो हो, सालैजो भनेको त्यही हो, सालैजो भन्ने प्रायः शब्द त्यही हो, साथी सङ्गी भन्ने जस्तै हो।
सालो त भन्न खोजे होइन, भनेको भिनाको आफ्नो साला भाइ, श्रीमतीको भाइ, ए सालुज्यू भनेको साथी सङ्गी भनेको।
होइन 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 होइन, सालैजो, हजुर, त्यो होइन। त्यो चाहिँ सालैजो भन्ने शब्द यहाँहरू नेपाली डिक्सनेरी भन्नु, नेपाली ग्राम व्याकरणहरूमा चाहिँ सालैजो अर्थ भेट्न सक्नुहुन्छ।
अनि यो कति मिनटको छ यो?
यो गीत चाहिँ 6-7 मिनट जति छ, त्यस्तै छ, 6-7 मिनटको।
अनि यो गीत कम्पोज गरिसके पछाडि जब तपाईँ रेकर्डिङ गर्नुभयो नि विक्रम सम्वत 2071 सालमा, आजभन्दा 12 वर्ष अगाडि होइन, त्यतिखेर रेकर्ड गर्दाखेरि यो गीतले यस्तो चर्चा पाउँछ, संसारभरिका नेपाली भाषी चर्चहरूको यो ढुकढुकी बन्छ, गीतहरू बन्छ, विशेष गरी नृत्य गर्नेहरूको लागि उहाँहरूको छनौटमा पर्छ भन्ने लागेको थियो तपाईँलाई?
हजुर हजुर हजुर, 12 वर्ष अगाडि। मलाई त्यस्तो त लागेको थिएन, तर चर्चमा चाहिँ हाम्रो आदरणीय पास्टर प्रसाद बुढा मगर हुनुहुन्छ, बेथेल चर्च रोल्पाको, उहाँ चाहिँ पास्टर।
उहाँले चाहिँ उहाँहरूसँगै अनि हामी बसेर मैले यस्तो यस्तो गीत गराउँदैछ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले नै ठिक छ यो गर्नुहोस् भाइ भन्नुभयो। अनि त्यसरी चाहिँ सुरुवात गरेको। त्यति बेला 4वटा गीत रेकर्ड गरेको, सुसमाचार फैलाउन, एउटा चाहिँ सबैजना प्रभुको नाममा फैलाउन, गाउँठाउँबाट उठाउँ, हामीलाई साथ दिने एकमात्र येशू छन्, मुक्ति र उद्धार पाउनलाई नछुटौँ, एउटा चाहिँ परमेश्वरले सिर्जेको सुन्दर छ यो धरती।
भनेको चारवटा मात्रै हरफ कम्पोज लेख्नुभयो?
4वटा गीत, छुट्टा छुट्टै गीतहरू।
ए फरक फरक।
हजुर, एउटा चाहिँ संसारमा प्रभु नपाउँदा, 4वटा गीतमध्ये अहिले चाहिँ धेरै नै मन पराउनु भएको चाहिँ सालैजो।
यो गीत सालोज्यू चाहिँ यो केले प्रेरणा दियो यो लेख्नलाई तपाईँलाई?
त्यही हो, जब विश्वास गरेँ, विश्वास गरिसकेपछि गीत सुन्दै जाँदाखेरि लोक भाका त्यति बेला खासै थिएन, अलिअलि त थियो, तर त्योभन्दा पछि धेरै गीतहरू भयो। तर मैले मध्यपश्चिम भेगमा चाहिँ अलि लोक खालको भजनहरू सुन्दाखेरि प्रायः अलि पप जस्तो आधुनिक टाइपको हुँदाखेरि होइन, पहाडमा बस्ने बुबा आमाहरूलाई त लोक खालको मनपर्छ है, लोक खालको हुनुपर्छ भन्ने खालको चाहिँ मलाई लागेर त्यो खालको चाहिँ बनाएको।
दिपकजी, तपाईँले यो भजन गीत गाउनु, लोक भजन गीत गाउनुभन्दा अगाडिदेखि तपाईँ गायनमा त हुनुहुन्थ्यो नि, गायन करियरमा होइन?
हजुर, हो, म गीत सङ्गीतहरू गर्थेँ, म सेकुलर क्षेत्रबाट नै गीत सङ्गीतहरू नै गर्थेँ। म त्यति बेला क्यासेटको जमानादेखि नै मैले गीत गरेको खास।
कति सालको कुरा हो
त्यो चाहिँ 2066-67तिर हुनुपर्छ। म त्यति बेला 17-18 वर्षको हुँदाखेरि नै गीतहरू गरेको थिएँ।
त्यो समयदेखि होइन?
त्यो समयदेखि नै लागेको निरन्तर रूपमा चाहिँ।
त्यो गीत गाइसके पछाडि तपाईँको रोल्पा अथवा दाङ भनौँ न, अहिले त तपाईँ दाङमा हुनुहुन्छ, त्यहाँको त्यो भेगमा कतिको चर्चा पायो यो गीतले?
हजुर, यो गीत चाहिँ प्राय कार्यक्रमहरूमा त पायो नै, तर अहिले चाहिँ खुसी के लाग्छ भने सेकुलर कार्यक्रमहरूमा, सेकुलर जस्तै भन्नु विवाहहरू कता कता पनि यो सालैजो चाहिँ गुन्जिएको सुन्छु कता कता।
ए सेकुलर कार्यक्रममा पनि गीत, ए विवाहमा पनि?
हो, त्यो चाहिँ खुसी लाग्छ कहिलेकाहीँ कतै कतै। र अस्ति एउटा दुःख कुरा चाहिँ के लाग्यो भने एकजना विश्वासीको विवाह रहेछ, त्यहाँनिर क्रिस्चियन नेपाल भन्नेले उहाँले चाहिँ सायद म्युजिक मात्र सुन्नुभयो, शब्द सुन्नु भएन। उहाँले के लेख्नु भएको थियो भने यस्तो राम्रो भयो पवित्र विवाहमा तर सेकुलर गीत नबजाएको भए भन्ने लेख्नु भएको थियो कि।
ए तर यही गीत बजाएको थियो।
कति धेरैले चाहिँ अझै पनि छुट्याउन सक्नुहुन्न, तर खास शब्द हो नि त हामीले सुन्नुपर्ने, सङ्गीत पनि होला त्यो आफ्नो ठाउँमा, तर चाहिँ शब्दमा चाहिँ गहिरिएर हामी चाहिँ शब्दले के भन्न खोजेको छ त्यसमा चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
अहिले यो गीतमा तपाईँले म्युजिक भिडियो अहिलेसम्म बनाउनु भएको छैन,
म्युजिक भिडियो छ, अरूले, मैले मेरै व्यक्तिगत रूपमा चाहिँ गरेको छुइनँ, तर अरूले मसँग छैन त्यो गीत चाहिँ।
तपाईँले बनाउनु भएको छैन? छैन। तपाईँको आफ्नै च्यानलबाट अथवा आफैले पनि अफिसियल्ली बनाउनु भएको छैन।
त्यो गीतको चाहिँ अफिसियली त्यही त हो, आफूसँग पैसा सबैभन्दा ठुलो कुरा त्यही पैसा त रहेछ होइन।
किन बनाउनु भएन? यत्रो चर्चा पायो गीतले, संसारभरि गाइन्छ।
हुन त पैसाको कुरा जाँदै गर्दाखेरि बाइबलमा हेर्ने भने यहुदा इस्करियोत होइन, जसले येशू ख्रीष्टलाई 30 सिक्कामा बेच्यो। तर पैसा नचाहिने होइन, चाहिनु चाहिँ पर्छ, तर त्यो पैसालाई उपयोग गर्न पनि जान्नु पर्दैन। पहिलो कुरा त मसँग पैसा नभएर पनि हो, त्यस्तो लाग्छ मलाई।
पैसा नभएर अहिलेसम्म यो गीत म्युजिक भिडियोमा आउन सकेन।
त्यो गीत चाहिँ गरेन, म्युजिक भिडियोमा आउन सकेन।
कति लाग्छ पैसा? केही आकलन गर्नुभएको छ?
अब म्युजिक भिडियोमा गर्न तपाईँको लगभग चाहिँ एउटा चाहिँ गर्नुभएको थियो साथीहरूले, त्योमा चाहिँ लगभग 1-1.5 लाख जति लगाउनु भयो होइन, त्यही सालमा।
अरू कसैले गरे?
ओ कसैले उहाँले भिडियोको लागि चाहिँ माग्नु भएको थियो, ठिकै छ गर्ने भए गर्नुहोस् प्रभुको महिमाको निम्ति भनेर पनि चाहिँ बनाउनु लगाएको त्यो DLD च्यानलबाट,
तपाईँसँग अनुमति मागे? कुन च्यानलमा छ? कहाँ हो उहाँहरू? नेपालबाटै हुन्छ कि बाहिरबाट हुनुहुन्छ?
हो यहीँबाट हुनुहुन्छ उहाँ चाहिँ, दाङबाट हुनुहुन्थ्यो।
काठमाडौँ कि बाहिर?
कोही कोही साथीहरू चाहिँ विदेशतिर पनि जानुभएको छ, तर त्यहाँहरूले पनि त्यो गीत गर्नुभयो, तर पछि चाहिँ त्यो च्यानल त्यत्तिकै रोकिरहेको छ।
कति छ भ्युज त्यसको?
त्यो भ्युजमा चाहिँ लगभग करिब करिब 4-5 लाख जति गएको छ। अनि अरूले पनि गराउनु भएको छ, त्योभन्दा पहिला अरूले पनि गर्नुभएको रहेछ। अनि उहाँहरूले चाहिँ नाम पनि राख्नु भएको छैन कि। मेरो दुःख कुरा चाहिँ मैले भन्न खोजेको, म सबैभन्दा उच्च छु भन्न खोजेको होइन, तर गीत गर्ने क्रममा स्रष्टा सर्जकहरूलाई उहाँहरूले भुल्नुहुन्न भन्ने लाग्छ। उहाँहरूलाई मैले कतिपटक भन्ने पनि गरेँ फोन गरेर, तपाईँहरूले यस्तो नगरिदिनुहोस्, कमसेकम कसले गायो के चलेको कलाकारहरू त आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँहरूको नाम मात्र राख्नुपर्छ भन्ने छैन नि त। हामी पनि गीत चल्ला, तर कसले हामी बितेर जाउँला, तर हाम्रो नाम राखिदिएको भए पनि यसले गरेछ भन्ने पर्ने उहाँले हो।
त्यो त म भन्छु नि दिपकजी, तपाईँको लाइनमा, तपाईँकै पक्षमा छु, यो तपाईँकै पोइन्टमा म आउँछु होइन।
हजुर हजुर
यो त सरासर चोरी हो कि बौद्धिक चोरी हो।
हो,
यदि कसैले तपाईँको अनुमति बिना, ठिक छ, तपाईँको त्यसमा त आपत्ति छैन, तपाईँ कहीँ कतै गएर पुलिस केस गर्नुहुन्न, कपिराइट क्लेम पनि गर्नुहुन्न तपाईँले होइन।
हजुर हजुर हजुर,
तर तपाईँको गीत कसैले लिइसके पछाडि एटलिस्ट तपाईँको नाम राख्न नसक्ने व्यक्तिले गीत किन बनाउने, किन राख्ने, किन सुट गर्ने होइन? त्यो अधिकार उहाँहरूमा छैन जस्तो लाग्छ मलाई।
त्यही त गाह्रो छ उहाँहरूमा चाहिँ त्यो
यदि तपाईँको नामलाई तपाईँलाई क्रेडिट दिन सक्दैनन् भने उनीहरूलाई गीत त्यो म्युजिक भिडियो बनाउने अधिकारै छैन भन्छु म त।
हो। मैले फोन गरेर भने उहाँहरूलाई कम्तीमा पनि अहिले पनि तपाईँहरूले कम्तीमा भिडियोमा राख्नु भएन, तर डिस्क्रिप्सनमा राख्नुहोस् न भनेको पनि उहाँहरूले अझै राख्नु भएको छैन।
डिस्क्रिप्सनमा राख्न सकिन्छ नि।
यस्तो छ अवस्था, अब के भन्ने उहाँहरूलाई।
के भयो त्यस्तो अहमता बढी भयो कि क्या हो?
अब त्यति मात्र होइन, अर्को कुरा नै भन्ने भने कति कति व्यक्ति हुनुहुन्छ, उहाँहरूको नाम खोल्न चाहेन। उहाँहरूले गीत गर्ने बहानामा मैले गीतको लगभग त्यति बेला आजभन्दा 2018 सालमै, आज 26 होइन 2026, त्यति बेला मैले पैसा सबै दिएको, हामी ख्रिस्टका अलौकिक स्वर्गीय सेना हो भन्ने गीत रेकर्ड गर्दाखेरि ती व्यक्तिहरूले पैसा खानुभयो, तर गीतै आउट गर्नु भएन गीत।
गीत आउनु भयो भनेको बाहिर आएन,
अनि अर्को कुरा मैले उहाँलाई चाहिँ रेकर्ड भयो तर मिक्सिङ एडिटिङ केही पनि भएन।
रेकर्ड भयो कि भएन? रेकर्ड पनि भएन, भयो
अनि जुन रेकर्डिङ स्टुडियोमा फोन गरेँ उहाँहरूलाई चाहिँ यस्तो यस्तो गरिदिनुहोस् भनिदिनुहोस् भन्दाखेरि उल्टो फोन गरेर थर्काउनु भयो क्या मलाई, तपाईँ यस्तो गर्ने मेरो बेइज्जत गर्ने भन्ने खालको, यस्तो खालको छ कि क्रिस्चियनहरू पनि।
भएन है।
त्यही भएर मलाई चाहिँ कता कता दुःख लाग्छ कि हामी कि ख्रिस्टका छोराछोरी यही गर्ने हो त होइन नि, होइन? बाइबलले भन्छ झुट नबोल्नु, नचोर्नु, के के धेरै कुराहरू छ, तर हाम्रो विश्वासीहरूमा यो खालको चाहिँ प्रवृत्ति चाहिँ छ कि।
एकैछिन दिपकजी, त्यो पोइन्टमा फेरि आउँछु म होइन, किनकि आज तपाईँसँग मजाले खुलेर बोल्नु छ कि तपाईँको पक्षमा बोल्नु छ भन्ने लाग्छ मलाई।
हजुर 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 हजुर
किन भन्दाखेरि तपाईँका गीतहरू मैले संसारको अरू देशमा पनि गएँ होइन, धेरै चर्चहरूमा गाइएको अथवा नृत्य गरिएको मैले पाएँ, तर तपाईँलाई कसैले चिनेको पाएँ हुन त अघि तपाईँले नै भन्नुभयो तपाईँ चिनिनु छैन, त्यो उद्देश्यले पनि तपाईँले यो गीत निर्माण गर्नुभएको होइन, कम्पोज गर्नुभएको होइन, त्यसमा म ढुक्क छु कि होइन।
हजुर,
तर सँगसँगै तपाईँलाई यसरी होइन बाइपास गरेर कोही कलाकार अगाडि बढ्छ, सर्जक अगाडि बढ्छ आफ्नो क्रेडिट लिनु त त्यो राम्रो होइन नि।
त्यो त होइन।
धेरै मान्छेले नृत्य गर्छन् तपाईँको गीतमा, तर तपाईँ किन ओझेलमा पर्नुभयो?
हजुर, अब त्यही त एउटा कुरा त लिङ्क पहुँचको कुराहरू पनि हुँदो रहेछ। मैले यसो हेरेँ होइन, जसको पहुँच छ, जसको लिङ्क छ माथि माथि। अनि अर्को कुरा के लाग्यो भने मण्डलीहरूमा पनि एउटा सम्प्रदाय क्या, यो फलानु चर्चको त्यो फलानु चर्चको भन्ने कारण पनि हो कि जस्तो पनि लाग्छ है मलाई। वास्तवमा प्रभु त एउटै सबैको हुनुहुन्छ होइन, येशू ख्रीष्ट, तर यहाँ चाहिँ मान्छेहरूले चाहिँ विभेद गर्ने क्या एक प्रकारको त्यो खालको प्रवृत्तिले पनि हो कि कता कता जस्तो लाग्छ मलाई।
अहिले त यो सोसल मिडियामा आएको जुन क्रान्ति छ नि, त्यसले त तपाईँ आफै पनि मिडिया पर्सन हो नि, तपाईँ आफै पनि अहिलेका सोसल मिडिया प्लेटफर्महरूबाट अगाडि बढ्न सक्नुहुन्छ नि, संसार छाम्न सक्नुहुन्छ नि त होइन?
सकिन्छ नसकिने होइन, तर चाहिँ अलिकति चाहिँ गाह्रो हुँदो रहेछ। किनभने हामी अब मिडिया चलाउने कि अब गीतको कुरा मात्र गर्ने त्यो कुराले चाहिँ अलि समस्या पर्दो रहेछ कि एउटै कुराहरूलाई मात्र समेटेर लानु पर्यो, अब उतातिर गर्ने कि यतातिर गर्ने भन्ने कुराहरूले पनि अलिकति गाह्रो हुँदो रहेछ।
तपाईँको गीतमा स्टेजमा, पब्लिक प्लेसमा, विभिन्न क्रिसमसमा, इस्टरमा विशेष गरी होइन, अन्य कार्यक्रममा पनि तपाईँको गीत बजिरहँदाखेरि, कसैले नृत्य गरिरहँदाखेरि, सामूहिक नृत्य गरिरहँदाखेरि अथवा एकल नृत्य गरिरहँदाखेरि तपाईँ पछाडि दर्शक भएर कहिले हेर्नु भएको छ?
मैले हेरेको छु नि कता कता।
हेर्नु भएको छ।
हजुर,
तर ती नाच्नेहरूलाई थाहा छैन होला है त्यो मान्छे त्यो यसको सर्जक पछाडि हेर्दैछ है दर्शक बनेर भनेर।
खै त्यो त उहाँहरूलाई थाहा होला त्यो कुराहरू।
त्यतिखेर तपाईँले कस्तो फिल गर्नुभयो?
मलाई चाहिँ गर्व लाग्छ त्यो कुरा। ओहो
त्यो आयोजकले तपाईँलाई बुझे? त्यो कार्यक्रम आयोजक गर्ने मान्छेले खोजे कहिले?
छैन, त्यस्तो खालको चाहिँ छैन,
खोजेनन्
त्यस्तो खालको छैन। जस्तै भनौँ न, अब जस्तै दाङमै कार्यक्रम भयो भने पनि बरु ठुला ठुला राष्ट्रिय चर्चित अहिलेको होइन चर्चा कमाइरहेको देश विदेशमा धाइराख्नुभएका चर्चित व्यक्तिहरूलाई चाहिँ बरु लाखौँ जब खर्च गरेर ल्याउन खोज्नुहुन्छ, तर हाम्रा गीत दर्जनौँ छन् क्रिस्चियन गीतहरू भनौँ न एक प्रकारले, तर हामीलाई भ्यालु नै छैन क्या।
कलाकारहरू। तपाईँको म त के भन्छु भने नि दिपकजी, तपाईँको दर्जन गीत मात्र होइन कि अहिलेको टर्मलाई प्रयोग गर्ने हो भने भाइरल भनौँ न, अहिलेको त संसार त भाइरलको छ नि होइन, भाइरलको छ, त्यसको पछाडि खोज्दै खोज्दै हिँड्छन् मान्छेहरू।
हजुर, हो, त्यो हो।
अब मिडियाले पनि त्यही गर्छ हेर्नुहोस्, आम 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 मानिसले पनि त्यही, आम यो जनताले पनि त्यही गर्छ कि। तर तपाईँको गीत त संसारभरि चर्चा छ त छ नि, तपाईँलाई त खोज्नुपर्ने हो नि मान्छेहरूले होइन?
अब त्यो त के भन्ने र अब
आफ्नै आफ्नै गाउँमा तपाईँ येशू ख्रिस्ट आफ्नै गाउँमा अपहेलित हुनुभयो जस्तै
हो, त्यो हुनुपर्ने हो,
तपाईँ चाहिँ आफ्नै गाउँठाउँमा तपाईँको त्यो गहना चाहिँ मान्छेले चिन्न सकेन।
त्यो मान्छेहरूले चिन्न सक्नु भएन हो, त्यही त
हुन त दुःख मनाउनु त छैन होला तपाईँलाई यसमा होइन।
छैन, त्यस्तो त केही पनि छैन। तर कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ कि कम्तीमा पनि गीत चल्यो तर मान्छेहरूको पनि खोजी हुनुपर्ने कता कता होइन। जस्तै भनौँ न, अब सेकुलर क्षेत्रमा हेर्ने भने मेला महोत्सवहरूमा होइन, कम्तीमा पनि उहाँहरूले आफ्नो नजिकका मान्छे सबैले चाहिँ बोलाउनुहुन्छ क्या। मलाई अस्ति केही दिन अगाडि एउटाले भन्नुभयो, उहाँ चाहिँ इटली बस्नुहुँदो रहेछ, गोर्खाको साथी, उहाँको नाम चाहिँ भन्न चाहेन, उहाँले भन्दै हुनुहुन्थ्यो, दिपकजी तपाईँ त कम्तीमा पनि क्रिसमस अनि इस्टर सन्डेमा केही नभए पनि क्रिसमसमा 9 दिनसम्म अनि इस्टर सन्डेमा यताउता विभिन्न समुदायले इसाई समुदायहरूले कार्यक्रम गऱ्यो भने पूर्वदेखि पश्चिमसम्म भ्याउनु भयो भने तपाईँ त 5-6 लाख कमाउनु भयो भने तपाईँ कहीँ जानु पर्दैन, विदेश जानु पर्दैन भन्नुहुन्थ्यो क्या। तर त्यो खालको माहौल छैन कि नेपालमा अहिले।
हजुरले भने जस्तै जो भाइरल छ नि त्यसकै पछि मात्र दगुर्ने प्रचलनले गर्दा पनि होला सायद, या त मेरो लिङ्क पहुँच नभएर पनि होला।
तपाईँको पछिल्लो समय दोस्रो गीत पनि आएको छ कि कति भयो लन्च भएको, के अरे पब्लिक भएको उसमा युट्युबमा गएको मङ्सिर
हजुर, लन्च चाहिँ हामी मङ्सिरको लास्ट ठ्याक्कै मङ्सिरको 30मा हजुर हामीहरूले चाहिँ आउट गरेका थियौँ। पोहोर साल चाहिँ रेकर्ड गरेको, तर यो वर्ष चाहिँ हो 6-7 महिना।
भनेको 6-7 महिना भयो। एकैछिन त्यो गीतको चर्चा गरौँ ल।
हजुर हजुर
त्यो पहिलाकै गीतमा जाउँ, सुसमाचार।
हजुर, पहिलाको चाहिँ सुसमाचार भन्ने थियो भने अहिले फेरि सुसमाचार फैलाउन सबै भन्ने खालको छ।
एकैछिन त्यसमा आउँछौँ।
हजुर हजुर हजुर
पहिलाको चाहिँ सुसमाचार फैलाउन गाउँठाउँबाट उठाउँ होइन।
हजुर,
यो गीत म्युजिक भिडियोमा ल्याउनको लागि कसैले सहयोग गर्न खोज्नुभयो ल, देश विदेशमा कोही हुनुहुन्छ?
पहिलाको
पहिलाको गीत, दोस्रोमा अहिले कुरा गरौँ।
ए
पहिलाकै गीतमा कसैले ल म्युजिक भिडियोको लागि तपाईँलाई 1-1.5 लाख कति लाग्छ भन्नुभएको छ होइन, हामी सहयोग गर्छौँ, ल यो म्युजिक भिडियोमा ल्याउनुहोस् भनेर भन्नुभयो भने तपाईँ रेडी हुनुहुन्छ?
हजुर हजुर हजुर,
हामी सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुभयो भने
ठिक छ। यदि मलाई सहयोग गर्न चाहनुहुन्छ भने ठिक छ, गर्दा हुन्छ नि, प्रभुको महिमाको निम्ति पनि हो होइन। अब यदि त्यस्तो इच्छुक प्रभुको तपाईँमा चाहिँ बोलावट हुन्छ, प्रभुले चाहिँ सहयोग गर भन्ने एउटा चाहिँ तपाईँमा आउँछ भने ठिक छ, म त्यसमा केही पनि भन्दिनँ। अब जति हुन्छ।
तपाईँको सम्पर्क नम्बर बताइदिनुहोस् न, वाट्सएप नम्बर विशेष गरी सम्पर्क गर्न सजिलो होला।
हजुर, +977 98 47 99 71 74, त्यही हो, 98 47 99 71 74।
98 47 99 71 74 सम्पर्क गरेर तपाईँसँग कुराकानी गर्न सकिन्छ, अथवा उहाँहरूले पैसा पठाउन सक्नुहुन्छ होइन।
हजुर, हो, हजुर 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 हजुर,
दुई चारजना मान्छेले होइन 10-10 हजार 5-5 हजार दुई धेरै दिनुपर्छ भन्ने पनि छैन होइन।
हो, हजुर।
अनि म त आह्वानै गर्छु दर्शकहरूलाई, यदि तपाईँ उहाँ जस्तो सर्जकलाई सहयोग गर्न चाहनुहुन्छ र तपाईँलाई प्रेम छ उहाँप्रति भने तपाईँको गीतहरू, तपाईँको चर्चमा उहाँका गीतहरू गाउँदै हुनुहुन्छ, उहाँको गीतमा तपाईँहरूको चर्चका युवाहरूले नृत्य गर्दैछन् भने एटलिस्ट उहाँ जस्तो सर्जकलाई सहयोग गरिदिउँ। धेरै होइन, तपाईँहरूको सानो सानो सहयोगले उहाँले म्युजिक भिडियो निकाल्न सक्नुहुन्छ। उहाँको आफ्नै कथा व्यथा छ, अब एकछिन पछाडि भन्नु होला उहाँले कति सङ्घर्ष गर्दै हुनुहुन्छ नेपालमा बसेर भनेर। उहाँले म्युजिक भिडियो निकाल्न सक्नुहुन्छ, निर्माण गर्न सक्नुहुन्छ, ताकि अर्को गीत पनि निकाल्नको लागि सहयोग मिल्न सकोस्। अहिले त युट्युबले उल्टो पैसा दिन्छ होइन, त्यसबाट पनि सहयोग कि आर्थिक सङ्कलन गर्न सक्नुहुन्छ उहाँले। त्यसकारण दर्शकहरूलाई दिइएको नम्बरमा सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि कुराकानीमा अगाडि बढौँ। ठुला ठुला सभा समारोहमा काठमाडौँ मात्रै होइन, अब गीत त अब यसको सीमा हुँदैन, संसार कुनै एउटा भूगोल सिमानाभित्र बस्ने होइन कि गीत चाहिँ होइन, यो त सिमाना पार गरेर जान्छ कि संसारको कुनै पनि कुनामा जान्छ कि गीत सङ्गीत।
त्यही त मैले कस्तो लाग्यो भने, हो कस्तो लाग्यो भने यो चाहिँ यो सामाजिक सञ्जालमा अपडेट पनि हुनुपर्दो रहेछ क्या। अब मैले पहिला अर्को फेसबुक चाहिँ ह्याक भएर कता कता के भयो, तर पुरानै फेसबुक नै चलाउँछु। अनि त्यति बेला के हो भने यो अहिलेको सालैजोले गर्दा कति धेरैले चाहिँ कमेन्ट लेख्नु भएको छ क्या, ओहो जापानमा 2018 सालमा हामी नाचेको नि भन्दै लेख्नु भएको छ। अनि खुसी लाग्यो मलाई चाहिँ, ओहो कम्तीमा पनि हामी सँगै गाउने, मसँगै गाउने प्रभुको छोरी अहिले हामी माझ हुनुहुन्न होइन।
तपाईँको श्रीमती है बित्नुभयो, प्रभुमा विश्राम लिनुभयो,
हो, अनि कतिलाई लाग्छ सेकुलर क्षेत्रमा भइदिए भए वा वा गरेर होइन उहाँको छुट्टै खालको हुन्थ्यो होला चर्चा परिचर्चा, अनि विभिन्न सामाजिक सञ्जालमादेखि लिएर पत्रिकाहरूमा छापिन्थ्यो होला।
उहाँको स्वर पनि कस्तो मिठो थियो है।
तर प्रभुको छोराछोरी भए पनि अलिकति होइन अलिक गाह्रो हुँदो रहेछ कि हेर्ने दृष्टिकोण पनि, संसारले हेर्ने दृष्टिकोण अनि क्रिस्चियनहरूभित्र पनि अब त्यस्तै खालको छ भनौँ, त्यस्तो त्यस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो क्या मलाई, लाग्छ कहिलेकाहीँ।
दर्शक पनि तपाईँ पनि उहाँको गीतमा नाच्नुभएको छ भने अथवा तपाईँ ननाचे तपाईँका आफन्तहरू छोराछोरी बालबालिका कोही नाच्नु भएको छ भने कमेन्ट लेख्नु होला। कुन देशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, नेपालको कुन ठाउँमा, कुन जिल्लामा अनि कुन चर्चमा, सम्भव भयो भने लेख्न सक्नुभयो भने उहाँलाई केही पक्कै पनि उत्साह मिल्नेछ। र गएको इस्टरमा काठमाडौँको रङ्गशालामा इस्टर महोत्सव बृहत रूपमा आयोजना भयो, जहाँ चाहिँ 25 देखि 30 हजार मानिसहरू, नेपालको क्रिस्चियन इतिहास पहिलो पटक त्यति धेरै मानिसहरू क्रिस्चियनहरू एकसाथ एक दिन भेला भएको पहिलो घटना हो।
हजुर हजुर हजुर,
त्यहाँ पनि तपाईँको गीतमा नृत्य गरिएको थियो।
हो, मैले अन्तिम अन्तिममा हेरिराखेको थिएँ, तर कता कता मलाई यस्तो लाग्यो हजुरले भने जस्तो पर्दापछि गराउन खोज्यो कि जस्तो क्या। अब त्यति धेरै बस्नु भएको रहेछ त्यति बेला चाहिँ त्यो गीतमा चाहिँ चान्स थिएन क्या, तर अन्तिममा चाहिँ त्यो लास्टमा चाहिँ बजिरहेको थियो।
सुरुमा मान्छेहरू धेरै थिए, लास्ट लास्टमा राखिएको थियो।
खुसी लाग्यो एकतिर, अर्कोतिर चाहिँ अलिक दुःख पनि लाग्यो। सायद त्यो गीतको समय त्यतिखेर आएर पनि हो, या त ठिक छ यिनीहरूलाई चाहिँ जे भए पनि हुन्छ पछि राखिदिउँला भन्ने पनि हो जस्तो पनि लाग्यो कि कता कता।
त्यस्तो यो बृहत ठुलो सभामा तपाईँको गीतमा अरू कसैले नृत्य गरिरहँदाखेरि मैले दोस्रो पटक फेरि यही प्रश्न गरेँ।
हजुर।
ठुलो अघि सानो सानो विभिन्न ठाउँमा भने अहिले ठुलो समारोहमा त्यसरी गाइरहँदाखेरि कहिलेकाहीँ ओहो हामी जस्तो सर्जकलाई, यो कलाकारलाई आयोजकहरूले अथवा ती कलाकारहरूले खोजेर केही उत्साह दिइदिएको भए हुन्थ्यो भन्ने लाग्छ?
हजुर, लाग्छ नि कता कता। मलाई दाङकै कुराहरू हेर्ने भने हुन त कुरा काटे जस्तो होला, ठुला ठुला कार्यक्रमहरू हुन्छ, कता कता हुन्छ, बोलाउनुहुन्छ अनि तर भ्यालु नै छैन क्या, आइदिनुहोस् भन्नुहुन्छ, गयो सक्यो क्या त्यत्तिकै सक्यो।
भाइ धन्यवाद भने गयो होइन, तर अरू कलाकारलाई बनाउँदाखेरि लाखौँ रुपियाँ तिर्नुपर्छ होइन।
हो, म यत्तिकै कुरा गरौँ न, क्रिस्चियनहरूमा पनि जस्तै क्रिस्चियनहरूले कार्यक्रम राख्यो भने बाहिर सेकुलरको साथीहरू पत्रकारहरू छ भने उहाँहरूलाई बरु केही सम्मान गर्नु होला, हामीलाई चाहिँ भ्यालु छैन क्या। केही कार्यक्रम हुन्छ क्रिस्चियनको त्यही पनि थाहा हुन्न, अनि उल्टो हामीलाई बोलाउनु पर्छ नि, होइन तपाईँले आफै खोज्ने हो नि भन्नुहुन्छ क्या, त्यस्तो खालको छ। त्यही भएर अब के भन्ने, अब क्रिस्चियनहरू अझैसम्म पत्रकारिता सम्बन्धी ज्ञानै नभएको त होइन होला पक्कै नै, या त के हो के हो, यो विषयमा म अचम्म पर्छु। यी कुराहरूले कहिलेकाहीँ सताउँछ मलाई मनमा।
दिपकजी, अब यो अलि संवाद जस्तो यो प्रश्न उत्तर मात्र नभइकन केही केही बिचमा पनि जोड्न खोजेँ मैले तपाईँसँग।
हजुर हजुर हजुर
अहिलेको समय यस्तो समय आयो, समय त त्यही हो, हेर्नुहोस् अवस्था के जुन परिस्थिति छ नि अहिलेको डिजिटल एजमा, अहिलेको सोसल मिडियाको एजमा, जुन हामी इन्फर्मेसन एज भन्छौँ होइन, अहिलेको समय तपाईँलाई मान्छेले खोज्दै खोज्दै आउँदैनन् कि तपाईँले खोज्दै जाने हो अथवा तपाईँ के हो भन्ने कुरा तपाईँले बताउने हो।
हजुर हो हजुर हजुर हो
नत्र यदि तपाईँले बताउनु भएन भने अर्को दिपक पुन निस्किन्छ, उसले म त्यही हो भनिदिन्छ कि, त्यही दिपक पुन भनिदिन्छ कि।
हजुर हजुर
जस्तो अघि तपाईँको गीत भने नि, तपाईँको गीत त्यहाँ राखेको छ, म्युजिक भिडियो बनाएको छ, तर तपाईँको नामै छैन त्यहाँ।
हो।
त्यो कसैले म दिपक पुन भने हो नि त, त्यो भने त
यस्तो कस्तो हुँदो रहेछ भने म यति धेरै समयसम्म म निरन्तरता हजुरले भने जस्तै आफै मिडिया क्षेत्र आफै सामाजिक सञ्जालमा भएको कारणले अलिकति गाह्रो हुँदो रहेछ। अरू जस्तो भइदिए भए म फलानु है मेरो इन्टरभ्यू लिइदिनुहोस् भन्ने हुन्थ्यो, अब आफै यो क्षेत्रमै भएको कारणले मेरो ल्याइदिनुहोस् न भन्नु पनि अप्ठ्यारो हुँदो रहेछ। अब हजुरहरूसँग त चिनजान भएको कारणले अब भेटघाट हुँदाखेरि गरौँ भन्नुहुन्छ, अनि त्यही भएर चाहिँ नै भन्ने हुन्न। तर कति धेरै ठाउँमा चाहिँ म आफै खोज्दै जाँदाखेरि अलिक अप्ठ्यारो लाग्दो रहेछ क्या। एक त गीत चलेकै छ अनि मान्छे नचले तापनि कस्तो खालको मान्छे रहेछ, हामीलाई फोन गरेर यस्तो भन्छ भन्ने जस्तो हुन्छ कि भन्ने त्यो खालको चाहिँ अलि नराम्रो नराम्रो चाहिँ सोचाइ आउँछ, त्यही भएर पनि हो।
अलि नेगेटिभ लिनु होला उहाँहरूले भन्ने होइन। मलाई लाग्छ तपाईँको पहिलो गीतको म्युजिक भिडियो बन्न आर्थिक सङ्कलन गर्ने हो भने त्यति गाह्रो छैन कि तपाईँले 1-1.5 लाखको कुरा मात्र गरिराख्नु भएको छ कि तपाईँको गीतहरू संसारको कुन देशमा बज्दैनन् कि, कुन चर्चको स्टेजमा अथवा अगाडि कार्यक्रममा पर्फर्म गरिन्न अथवा नाचिन्न सामूहिक रूपमा, अमेरिका, युरोपका विभिन्न राष्ट्रमा, गल्फ कन्ट्रीमा, यही साउथ एसियन कन्ट्रीमा पनि, नेपालमा त अब कुरै छोडिदिउँ होइन।
हजुर
त्यति मात्रै गर्न सकेको भए उहाँहरूको सानो सानो भनौँ न, मैले अघि अहिले पनि जोड्दैछु दर्शकहरूलाई, तपाईँ हाम्रो यो आजको संवाद सुन्दै हुनुहुन्छ भने मैले प्रायः जसो अन्तर्वार्तामा धेरैको निम्ति कतिको निम्ति सहयोग गरिदिनुहोस् भनेर बिन्ती त्यति धेरै जाहेर गरेको छैन, तर म आज जाहेर गर्छु, दर्शकहरूलाई अनुरोध गर्छु, अनुनय विनय गर्छु भन्छु कि दिपकजी जस्ता सर्जकहरू आज मर्नुहुन्न भनेको उहाँको कला मर्नुहुन्न, उहाँको त्यो दान वरदान मर्नुहुन्न, त्यो थुप्रै गीतहरू आउनुपर्छ। किनकि मलाई थाहा छ गीत सङ्गीत यति पावरफुल सुसमाचारको टुल हो। मैले धेरै केही औँलामा गर्न सक्ने व्यक्तिहरू भेटेको छु जो अहिले नेपालको टप टप पास्टर हुनुहुन्छ होइन।
हजुर,
गाउँमा हिँड्दै गर्दाखेरि गीत सुसाइड गर्न हिँडेको मान्छे एउटा घरमा गीत बज्दै गर्दा सुनेर प्रभुमा आएका मान्छेहरू पनि छन् कि।
त्यही भएर मैले एउटा गीत बनाएको छु। तर हो
त्यसकारण मैले दर्शकहरूलाई भनेको सहयोग गर्नुहोस् प्लिज। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको 1000 रुपियाँ नेपाली मात्रै 1000 मात्र उठाइदिनुहोस् त, 100 जना भएर 1 लाख रुपियाँ उठ्छ बाबा होइन। 1000 होइन म 10,000 दिन्छु, 10,000 होइन म 1 लाखै दिन्छु, पुरै 1.5 लाखै दिन्छु, 2 लाखै दिन्छु भनेर भन्नुहोस् भन्ने तपाईँ हुनुहुन्छ भने कृपया गरी अगाडि आउनुहोस्। उहाँको नम्बर राखिदिएका छौँ, सम्पर्क गरिदिनु होला। र उहाँले अरू गीत पनि निकाल्नुहुनेछ। आज यो गीतले सारा संसारभरि भएका नेपाली भाषी चर्चहरूमा परमेश्वरको महिमा भइराखेको छ गीत नाचेर। यसकारण यो अर्थमा पनि म आज यो कुरा जोड दिएर भन्दैछु दर्शकहरूलाई, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ उहाँ जस्तो कलाकारलाई तपाईँसँग के पैसा छ, रकम छ होइन, तपाईँ सञ्चय गरेर राख्नु भएको छ, कहाँ दिने होला भनेर खोजिराख्नु भएको छ भने तपाईँको निम्ति उत्तम व्यक्ति हुनुहुन्छ उहाँ, सहयोग गर्नुहोस्। र उहाँले अर्को त्यही गीत निकाल्नुहुनेछ म्युजिक भिडियोमा र अरू गीत पनि निकाल्नुहुनेछ। गन प्लिज अगाडि बढ्नु।
हजुरले भने जस्तै मैले चाहिँ एउटा गीत बनाएको छु, अमूल्य यो जीवन होइन। एउटा गीत चाहिँ लगभग रेकर्ड भएको छ, अहिले चाहिँ अलि नयाँ भाइ बहिनीहरूलाई ड्रम गिटारमा भएको कारणले अब रेकर्ड चाहिँ भएको चाहिँ एम्युजमा पनि आउट गरेको छु, तर भिडियो चाहिँ बनाएको छुइनँ। एउटै गीत कस्तो बनाएको छ भने यो हाम्रो अमूल्य जीवन छ नि त होइन, कति धेरै आत्महत्याको शिकार बन्न खोजिरहेको हुन्छ। त्यही भएर चाहिँ त्यसको बारेमा चाहिँ मैले अलिकति त्यो गीत एम्युजबाट चाहिँ आएको छ, त्यो गीत अलिकति सुनाउन चाहेँ थोरै। यस्तो बनाएको थिएँ कि मैले कस्तो गराएको छु भने त्यति धेरै त अब अलि लोक गाउनेलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ, तर मैले दाङमा चाहिँ रेकर्ड गरेको थियो। बाँसुरी चाहिँ यहीँ काठमाडौँ नगेन्द्र राईले चाहिँ राख्नुभएको थियो। त्यो खालको यस्तो बनाएको छु मैले, सबैले सुन्न मिल्ने, चाहे सेकुलर होस् चाहे क्रिस्चियनले, अमूल्य छ यो जीवन भन्ने। अमूल्य छ यो जीवन ईश्वरको उपहार, बहुमूल्य छ यो जीवन ईश्वरको उपहार, यस्तो खालको। अनि बिचको अन्तरा चाहिँ पीडा नभएर नाटक गर्दै को रुने गर्छ र यहाँ, जिन्दगी सोचे जस्तो कसलाई पो हुने गर्छ र यहाँ, पीडा नभएर नाटक गर्दै को रुने गर्छ र यहाँ, जिन्दगी सोचे जस्तो कसलाई पो हुने गर्छ र यहाँ, ईश्वरले सिर्जेको सृष्टि हामी अमूल्य जीवन छ हेर, अमूल्य जीवन छ हेर, व्यर्थैमा जीवन कसैले पनि फाल्नु हुँदैन खेर, हो व्यर्थैमा जीवन कसैले पनि फाल्नु हुँदैन खेर, अमूल्य छ यो जीवन, यस्तो खालको भन्नको छ के। अब किनभने अब यो जीवन ईश्वरले परमेश्वरले उपहार दिएको जीवन हो नि त। अब कति धेरै आत्महत्या गर्न खोजिरहेको हुनुहुन्छ, त्यही भएर यो ईश्वरको सुन्दर सृष्टि हो हाम्रो उपहार, त्यसैले यो व्यर्थमा फाल्नु हुँदैन है, हामी बाँच्नुपर्छ भन्ने खालको चाहिँ मैले बनाएको यो।
अब यो दोस्रो गीतमा जाऊँ न। तपाईँले यो तपाईँको युट्युब च्यानल दिपक पुन अफिसियल भन्ने युट्युब च्यानलमा अपलोड गर्नुभएको छ होइन?
हजुर। हजुर।
दिपक पुन सालैजो सुसमाचार फैलाउन 2 भाग 2 भनेर लेख्नु भएको छ।
हजुर। हजुर।
67,000ले 5 महिना अगाडि अपलोड भएको भिडियो 67,000ले भ्युज गरेका छन्, हेरेका छन् होइन। यो यत्रो 10 वर्ष किन ग्याप, 10-11 वर्ष दोस्रो गीत आउँदासम्म?
होइन, बिचमा पनि मेरो गीत थुप्रै थिएछन् त, तर सालैजो मात्र दोस्रो बनाएको खास। तर अरू गीत त छन् थुप्रै, तर नचलेको मात्र हो। कुनै कुनै ठाउँमा चलेको छ तर भिडियो नभएर पनि होला। एउटा छ सालैजो जस्तो, तर त्यो चाहिँ होइन। खुसीको कुरा सुनाउँछु मैले, विश्वास गरौँ येशूलाई सबैले भन्ने लोक टाइपकै छ। जस्तो कस्तो छ भने, सुन्नुहोस् कुरा दुःख र पीडामा भएकाहरूले, सङ्घर्ष गर्दै थाकेका बाँच्न हार खाएकाहरूले, खुसीको कुरा सुनाउँछु मैले, विश्वास गरौँ येशूलाई सबैले, विश्वास गरौँ ख्रिस्टलाई सबैले। यो गीतहरू सालैजोको लगभग 3 वर्षपछि गरेका गीतहरू हो।
अघि मैले भने जुन सालैजो सुसमाचार फैलाउन, यो दोस्रो।
हजुर।
यो सालैजोको पार्ट 2 होइन, के फरक छ पहिलाको भन्दा?
अलिकति लय पनि फरक छ, शब्दहरू पनि नितान्तै फरक नै छ। जस्तै पहिला चाहिँ सुसमाचार भन्ने थियो भने यो फेरि सुसमाचार सुनाउँदै हामी संसारैभरि जाउँ, ख्रिस्टको सुसन्देश बुझ्दै बुझाउँदै आनन्दित भइरहौँ होइन। पहिलाको चाहिँ सुसमाचार फैलाउन गाउँठाउँबाट उठौँ भन्ने खालको थियो भने अहिले चाहिँ ख्रिस्टको सुसन्देश आफूले पनि बुझौँ र बुझाउँदै संसारभरि जाउँ भन्ने खालको चाहिँ छ यो शब्द। अनि अर्को शब्द, संसारमा बोझले दबेकाहरू अगाडि सरौँ है, अनन्त जीवन येशू ख्रिस्टमा छ, विश्वास गरौँ होइन। यो सुसमाचारी शब्द नै हो। आज कति धेरै बोझले दबेकाहरू पछि परिराख्नु भएको छ, ती व्यक्तिहरू उठ्नुपर्छ, अगाडि सर्नुपर्छ, थिचिएर बसिराख्नुहुन्न भन्ने खालको चाहिँ यो शब्दले चाहिँ भन्न खोजेको छ।
पहिलो गीतले त धेरै चर्चा पायो होइन, दोस्रो गीतले पनि सम्भवतः पाउला होइन।
हजुर हजुर।
अनि दोस्रो गीत जति भ्युज हुनुपर्ने हो नि 6-7 महिनामा, त्यति धेरै छैन।
यस्तो हो, पहिलेको गीतहरूमा चाहिँ
किन के पहिलाको गीत चाहिँ दर्शकहरूले मन पराउनुको कारण के पाउनुभयो तपाईँले?
पहिले चाहिँ त्यति बेला खासै यस्तो गीतहरू पनि थिएन, त्यही भएर पनि होला ठाउँ ठाउँमा हुँदै गयो, त्यही भएर चाहिँ धेरै वर्ष पनि भयो।
धेरै त्यति रोजाइमा पर्यो?
तर यो चाहिँ गर्व गर्नुपर्छ, किनभने मेरो आफ्नै युट्युब च्यानलमा चाहिँ सब्सक्राइबर एकदम कम हुनुहुन्थ्यो होइन, जम्मा 400-500 हुनुहुन्थ्यो, त्यसमै अपलोड गरेको 67,000 जानु त राम्रो कुरा हो नि त। अनि जसले यो गीतले गर्दा अहिले चाहिँ युट्युब मोनिटाइज पनि भयो यो गीतले गर्दा।
अहिले चाहिँ 1.35 1350 सब्सक्राइबर रहेछ।
हो, यसमा चाहिँ मैले आफै लगानी गरेको, यसमा चाहिँ म्युजिक, हजुर, यो म्युजिक भिडियो अडियो सबै मैले नै गरेको आफ्नै लगानीमा। एक दुईजनालाई अलिअलि थोरै थोरै चाहिँ सहयोग गर्नुभएको थियो भिडियोको गर्ने बेला अलिअलि, नत्र सबै मैले नै गरेको। यो जुन नाच्नु भएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु यो कार्यक्रम मार्फत। घोडैमा रहेको पहिलो प्रेरित चर्चबाट साथीहरूले सहयोग गर्नुभएको थियो नाचको लागि।
घोडे भने दाङ।
उहाँहरूलाई अब कति धेरैमा त होइन उल्टो पैसा दिएर खेलाउनुपर्छ, तर मैले चाहिँ उहाँहरूलाई त्यो गरेन, नास्ता मात्र खुवाएर चाहिँ यो गीत गरेको थिएँ। भिडियो एकदम कम क्वालिटीको क्यामेराले गर्दा पनि होला, अब त्यही अनुसार डेकोरेसन राम्रो सबै कुराहरू भइदिए भए यो पनि राम्रै भन्थ्यो जस्तो लाग्छ मलाई। ठिक छ, जे छ खुसी छु म।
कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ तपाईँले व्यक्तिगत रूपमा दर्शकहरूबाट, श्रोताहरूबाट?
अब धेरैले चाहिँ राम्रो छ है तपाईँको गीतले गर्दा, जस हामीलाई एकदम उत्साह मिलेको छ। पहिला पहिला त एकजना भुटानबाट पनि फोन गर्नुहुन्थ्यो मलाई, तपाईँको गीत हामीले एकदम सुन्छौँ है भनेर। नेपाली भाषीहरू हुनुहुँदो रहेछ भुटानमा पनि होइन, उहाँहरूले चाहिँ पहिला पहिला भन्नुहुन्थ्यो, उहाँहरू कहाँ हुनुहुन्छ थाहा भएन। अहिले चाहिँ धेरैले चाहिँ मलाई एकदम गर्वको कुरा चाहिँ तपाईँले गर्दा प्रभुमा पनि एकदम हामी बलियो हुन पाइयो है। जब कसै कसैले भन्नुहुन्छ, एकजना इन्डियामा हुनुहुँदो रहेछ, उहाँले भन्दै हुनुहुन्थ्यो म जब विश्वासबाट कमजोरी हुँदै थिएँ, म अब ब्याक हुन्छु भनेर, तर जब एउटा क्याम्पमा गएँ तपाईँले गाएको गीत सुनेपछि होइन प्रभु हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर त्यो खालको भयो भन्नुभयो कि, अनि मलाई एकदम उत्साह लाग्यो। हुनसक्छ म केही पनि होइन, तर चाहिँ प्रभुको काम गीत सङ्गीतबाट पनि प्रभुको काम भइरहेको छ, यो चाहिँ एकदम ठुलो महान काम मान्नुपर्छ।
तपाईँका यी दुईटा गीतहरू सुन्दाखेरि मलाई कस्तो लाग्यो भने तपाईँको गीतको जुन कम्पोजिसन छ नि, शब्द चयन, शब्द रचना, त्यो सुसमाचारसँग केन्द्रित छ होइन?
हजुर हजुर हजुर।
यो दुईटा दोस्रो गीत पनि सुसमाचारसँग केन्द्रित छ। तपाईँ अघि गीत गाउनु भएको थियो त्यो पनि ल आऊ है, येशू ख्रीष्टमा आऊ है, विश्वास गर भन्ने कुरा पनि छ त्यहाँ।
हो,
तपाईँका यी गीतहरू सुसमाचार केन्द्रित हुनुको मुख्य कारण चाहिँ के हो? किन यो केन्द्रित हुनुभयो तपाईँ?
यस्तो म कस्तो हो भने जब म प्रभुलाई विश्वास गरिसकेपछि अब त्यो कुरा त अब पहिले पनि गरेको, तर आज प्रत्यक्ष नै गरेँ।
त्यसको पछाडिको रहस्य के छ, कारण के छ?
जब म विश्वास गरिसकेपछि अब दाइ बित्नुभयो, बितिसके बुवा बित्नुभयो, त्यसपछि चाहिँ उहाँहरूको क्रिया नगरेपछि हामी विश्वासी भएको नाताले गाउँ छुट्नुपर्छ भनेपछि मैले चाहिँ ठिकै छ, हाम्रो कारणले तपाईँहरूलाई त्यस्तो हुन्छ भने सोध्छ भने बुवाको लास खोलामा जल्दा जल्दै म त्यस दिन गाउँ छोडेको मान्छे म होइन।
ए, गाउँबाट निकाले तपाईँलाई।
हो, त्यसपछि मलाई यस्तो लाग्यो कि होइन हामीले मात्र प्रभुलाई पाएर होइन, सारा संसारका मानिसहरूले पाउनुपर्छ भनेर मैले चाहिँ सुसमाचार प्रत्येक गीतहरू मेरो सुसमाचार एउटा भिडियो छ, एउटा चाहिँ कस्तो छ भने एउटा संसारमा अझैसम्म पापको छापले ढाकेको छ, येशू ख्रीष्टको बलिदानले सत्य बाटो मागेको छ, येशू मात्र सत्य आदि अन्त्य सबैको ईश्वर, उहाँमा भर परौँ, येशू ख्रीष्टले भन्नुभयो हेर म चाँडै आउँदैछु, अब त विश्वास गरौँ भन्ने छ क्या एउटा गीत होइन। त्यसमा चाहिँ कति धेरैले कमेन्ट पनि गर्नुभएको छ नराम्रो नराम्रो, तर चाहिँ हो सत्य कुरा, बाइबलको कुरा हो। येशू ख्रीष्टले भन्नुभयो दोस्रो आगमन हुनेछ एक दिन होइन। त्यही भएर संसारमा अझैसम्म पापले ढाकिरहेको छ कि पापको छापले, तर येशू ख्रीष्टको बलिदान जसले चाहिँ हाम्रो निम्ति बित्नुभयो नि त, उहाँ बलिदान हुनुभयो। अनि त्यही भएर चाहिँ हामी चाहिँ उहाँलाई नै पाउनुपर्छ, पछ्याउनुपर्छ, हामीले विश्वास गर्नुपर्छ भन्ने हो, मलाई त्यस्तो लाग्छ।
अलिकति बताइदिनुहोस् न डिटेलमा। अघि तपाईँले भन्नुभएको थियो नि, फलस्वरूप यो गीत चाहिँ सुसमाचारको गीतहरू लेख्न थाले भन्नुभयो।
हजुर।
तपाईँको बुवाको क्रिया त्यहाँ खोलामा भइरहँदाखेरि तपाईँ किन भाग्नु पर्यो?
अब यस्तो हो, अब प्रभुलाई छोडी रोजिसकेपछि अब दुईवटा कुरा होइन, बाइबलमा पनि दुईवटा, एक व्यक्तिले दुईवटा ढुङ्गामा त गर्न सक्दैन होइन। त्यही भएर चाहिँ मैले क्रिया नगरेपछि अब कि गाउँकै जग्गाहरू पनि क्रिया गरेपछि पाउँछस्, नत्र भने अब गाउँबाट निस्किन्छ हो भनेपछि मैले चाहिँ उहाँहरूलाई भने होइन यस्तो यस्तो हो, यस्तो चाहिँ गर्नुहुन्न, एउटा कानुनले पनि आधिकारिक रूपमा चाहिँ दिन्छ छोरा भएको नाताले, तर तपाईँहरूलाई हाम्रो कारणले त्यस्तो लाग्छ भने ठिक छ, तर हामी चाहिँ क्रिया गर्दैनौँ कुनै हालतमा पनि।
तपाईँको बुवाको पुर्ख्यौली सम्पत्ति।
अब अरू गर्नुपर्ने काम कार्यहरू त गरिला, अब जस्तै उहाँ हो, जस्तै उहाँ
हामी भनेको तपाईँ र तपाईँको श्रीमती, एकैछिन, तपाईँको परिवारबाट तपाईँ र तपाईँको श्रीमती मात्रै हो प्रभुमा विश्वासमा आउनुभएको?
त्यति बेला हो, त्यति बेला हामी दुईजना थियौँ, त्यति बेला चाहिँ अरू हुनुहुन्न थियो, तर हामी चाहिँ छुट्टिएका थियौँ, एउटै घरमा बस्थ्यौँ।
ए, अरू थिएनन्।
तर दाइ चाहिँ ड्राइभर हुनुहुन्थ्यो, दाइ पनि बुवा बित्नुभन्दा ठ्याक्कै एक महिना अगाडि बित्नु भएको थियो। अनि त्यसपछि अलिकति समस्या आयो, त्यति बेला पनि एउटै घरमा बसेको कारणले देउताले छैन के के भन्दै हुनुहुन्थ्यो उहाँहरूले। अनि
ए भनेको क्रिस्चियन भएको कारण छुट्नु पर्यो, एउटै घरमा दुईवटा भान्सा।
हो होइन, मेरो श्रीमतीको आँखा दुखेको कारणले छुट्नु पऱ्यो। खास त मेरो श्रीमतीको आँखा एकदमै दुख्ने, 9 कक्षामा पढ्ने बेला 81 खोलामा नुहाएपछि त्यस्तो त्यस्तो खालको समस्या भएको रहेछ।
आँखाको समस्या थियो,
अनि त्यो भइसकेपछि उनको आँखा दुखिराख्ने, केही गर्न नसक्ने, त्यही कारणले नि अब गाउँघरमा त्यही त नि, जब बुवा आमाले जो छोरा बुवाहरूले काम गर्छ, पैसा कमाउँछ, उहाँसँग बस्ने, त्यो खालको भएपछि हामी एउटै घरमा छुट्टा छुट्टै बस्थ्यौँ। त्यसपछि हामी विश्वास गऱ्यौँ, विश्वास गरिसकेपछि अब तिमीहरूले विश्वास गरेको कारणले यस्तो भयो भन्ने भयो क्या दाइ बितेपछि। अनि त्यसपछि ठ्याक्कै बितेको एक महिनापछि बुवा पनि बित्नुभयो।
बुवा पनि बित्नुभयो होइन, दाइ पनि बित्नु,
मलाई लाग्छ उहाँलाई एक त शारीरिक रूपमा पनि वृद्ध हुँदै जानुभएको थियो, अर्को त आफ्नो जुन छोराले पैसा कमाउनुहुन्थ्यो उहाँ बितिसकेपछि उहाँलाई पनि धेरै मानसिक समस्याहरू भयो होला। यस्तै यस्तै कारणले उहाँ बितिसकेपछि फेरि सबै एक भएपछि कि गाउँ छुट्नुपर्छ कि क्रिया गर्नुपर्छ, तेरो प्रभुलाई त्याग्नुपर्छ भनेपछि मैले ठिक छ, हामीले त्यो गर्न मिल्दैन, हामी क्रिस्चियन भएको नाताले त्यही भएर चाहिँ हामी चाहिँ यो गर्दैनौँ, हाम्रै कारणले त्यस्तो हो भने ठिक छ भनेर त्यसरी चाहिँ एउटा बाबु थियो जोन, लगभग 2.5 वर्ष हो, त्यसलाई चाहिँ बोकेर हामी गाउँ छोडेको।
तपाईँको छोरा, वाह,
तर केही समयपछि बस्दा बस्दा पनि हामी त्यो क्षेत्रमा आयो, साङ्गीतिक क्षेत्रमा प्रभुको कामहरू गऱ्यौँ। तर लिबाङमा बस्दा बस्दै पनि अब उनको पनि प्रभुमा हो, उहाँ पनि मेरो श्रीमती जुन सुसमाचार फैलाउन त्यो गीत गाउने गायिका, उहाँ पनि यो संसारमा हुनुहुन्न, मिलनसार पुन, हजुर उहाँ पनि बित्नुभयो हो।
रोल्पाको लिवाङमा पहिलो गीतमा आवाज दिनुभएको छ है, चन्द्रा मिलनसार पुन, उहाँ पनि बित्नुभयो। पछि तपाईँले दोस्रो विवाह गर्नुभयो अहिले।
पछिकोमा चाहिँ अहिलेको मेरो श्रीमती ईश्वरी पुन र मेरो स्वर छ पछिको गीतमा हो।
दोस्रो गीतमा उहाँको, तपाईँको श्रीमती, अहिलेको श्रीमतीको स्वर छ होइन, उहाँ पनि गायक गायिका।
हजुर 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 हजुर, त्यति धेरै त गायिका होइन, तर चाहिँ अलिकति हजुर
तपाईँको होइन स्वर त मिठो लाग्यो, एकदम मिठो लाग्यो मलाई पनि। तपाईँको त्यो जुन घटना छ नि, दाजु तपाईँको बुवा बितिसके पछाडि परिवार घर छोडेर गएको, त्यसबाट पनि त्यो घटनाले पनि त्यो एउटा अर्को गीत जन्मिने रहेछ नि त होइन?
हजुर हो नि, हजुर जन्मियो।
जन्म्यो कि जन्मेन?
एउटा चाहिँ मैले गाएको थिएँ नि, संसारमा प्रभु नपाउँदा थिए सबै ढोकाबन्द, यसु चिने जहिलेदेखि हो।
ए त्यो गीत त्यो घटनामा आधारित छ त्यो गीत।
त्यहाँनिर यस्तो शब्द मेरो, बाबा दाजु जब मरे मलाई सबले घृणा गरे, समाजले यो गाउँलाई छोड्नु पर्छ भने, मेरा प्रभु येशू नाउँलाई तोड्नु पर्छ भने, तर म त त्यो गाउँलाई छोडेको मान्छे हुँ, हृदयमा येशूको नाउँ जोडेको मान्छे हुँ, हृदयमा येशूको नाउँ जोडेको मान्छे हुँ, संसारमा प्रभु नपाउँदा थिए सबै ढोका बन्द, येशू चिने जहिलेदेखि पाए खुसी र आनन्द। यो खालको गीत चाहिँ गरेको थिएँ त्यति बेला।
युट्युबमा छ यो पनि?
युट्युबमा छैन, एम्युजमा चाहिँ छ।
के हो त्यो एम्युज भनेको?
एम्युज भनेको एउटा अडियो प्लेटफर्म हो, तर फेसबुक रिल अनि टिकटकमा चाहिँ भेट्न सकिन्छ यो गीत सर्च गऱ्यो भने।
तपाईँलाई कसैले स्टेजमा गाउनको लागि बोलाउँछन् कि बोलाउँदैन यो गीत सुसमाचार सालुजी?
मलाई चाहिँ खासै त्यति धेरै बोलाउनुहुन्न। अस्ति क्रिसमसमा चाहिँ बोलाउनु भएको थियो गोर्खाबाट, तर यस्तो भयो कि समस्या, त्योभन्दा पहिले नै एक महिना अगाडि नै एउटा विवाह रहेछ घोराइमा, अनि उहाँले भन्नुभएको कारणले म जानै पाएन। अनि कसैले पनि बोलाउनु भएको छैन, त्यो त्यस्तो छैन।
काठमाडौँमा कसैले बोलाएनन्? भनेपछि गीत गाएर पारिश्रमिक लिएको, कसैले तपाईँलाई उपहारस्वरूप पैसा दिएको त घट्नै छैन त्यसो भए कि छ?
घोराइमा चाहिँ छ, आजभन्दा 7 वर्ष अगाडि।
कति दिए भन्न मिल्छ?
एकदमै एकचोटि जम्मा मलाई 5000 दिनुभएको थियो
केही नदिनु भन्दा त्यो त राम्रै हो नि होइन?
हो। अनि हो त्यही हो, एकचोटि 7000 दिनुभएको त्यति नै हो।
सुरुवात भयो नि त, 5 वर्ष अगाडिको 5000 भने त राम्रै हो नि, 5-7 हजार।
हो
तर मलाई के लाग्छ भने तपाईँ जस्तो सर्जकहरू, तपाईँ जस्तो कलाकार बोलाइसके पछाडि पहिलो त बोलाउनुपर्छ, प्राथमिक त तपाईँहरू जस्तै कलाकारलाई दिनुपर्छ होइन हाम्रो समुदायले।
हो हजुर
बोलाइसके पछाडि भाइ धन्यवाद लगाउनु भयो धन्यवाद भन्ने होइन, त्यो चाहिँ अन्याय नै हो भन्छु मैले।
हजुर,
त्यो चाहिँ दरिद्र मानसिकता भन्छु आयोजकको, माफ क्षमा गर्नु होला। बोलाइसके पछाडि दिनुपर्छ, दिनैपर्छ, जसरी हुन्छ दिनुपर्छ।
अब उहाँहरूलाई चाहिँ हो
किनकि परमेश्वर जुटाउनु परमेश्वर हो भन्ने कुरा उहाँलाई पनि थाहा छ।
त्यही त एउटा कुरा चाहिँ मलाई चाहिँ भन्न मन लाग्यो के भने अहिले चाहिँ हो भाइरल पछि दगुर्ने मात्र छ क्या।
तपाईँ जस्तो कलाकारलाई दिनुपर्छ भन्ने लाग्छ है मलाई,
जो चर्चित व्यक्तिहरू हुन्छ उहाँहरूलाई बरु लाखौँ दिएर लिन खोज्नुहुन्छ कार्यक्रमहरूमा जहाँ पनि के। तर हामी जस्ता गीत थुप्रै छन् हामीले गाएका गीतहरू, तर हामीलाई थाहा भए पनि बोलाउनुहुन्न क्या, त्यही दुःख लाग्छ। अनि अर्को कुरा, क्रिस्चियन थुप्रै कलाकारहरू आधुनिक खालको गाउनेहरू पनि हुनुहुन्छ, पप गाउने, लोक गाउने हुनुहुन्छ, तर उहाँहरूलाई भन्दा अरू सेकुलर कलाकारहरूलाई दिनुहुन्छ क्या। कम्तीमा पनि उहाँहरूलाई दिने हो भने होइन, क्रिस्चियनलाई दिने हो भने कम्तीमा पनि उहाँबाट दशांश प्रभुको राज्यको निम्ति छुट्टिन्छ।
हो नि।
अर्को कुरा आफ्नो चुलो चौको अलिअलि 1-2 रुपियाँ भए पनि परिवार पाल्नलाई सहयोग पुग्छ नि, तर त्यो खालको छैन क्या क्रिस्चियनहरूमा।
तपाईँको अर्को एल्बम निकाल्नको लागि, अर्को म्युजिक भिडियो सुट गर्नको लागि पनि जो भयो नि त, पैसाको जो हुने भयो नि त होइन।
हजुर हजुर,
त्यो मानेमा पनि त्यसरी पनि सोचिदिनु पर्ने हुन्छ कि कतिपयले, चर्चहरूले, आयोजकहरूले एटलिस्ट थोरै भए पनि रकम चाहिँ दिनुपर्छ पारिश्रमिक।
हो, हजुर हजुर, त्यो सोच्नु हुँदैन। अब पहिला गीत,
त्यो चाहिँ तपाईँको कलालाई, तपाईँको दान वरदानलाई सम्मान गरेको हो।
पहिलाको गीत चाहिँ अडियो रेकर्ड गर्नलाई पहिलाको त अब बेथेल चर्च रोल्पाले नै त्यहाँका विश्वासीहरूले नै उठाएर त्यो सुरुवात उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ, किनभने मैले ग्रहण गरेको बप्तिस्मा लिएको पनि त्यहाँ हो आदरणीय पास्टर प्रसाद बुढा मगर। अनि उहाँहरूले गर्दा नै यो क्षेत्रमा आइयो न, विशेष गरी परमेश्वरलाई धन्यवाद, त्यसपछि उहाँहरूलाई पनि यसको श्रेय चाहिँ धन्यवाद दिन चाहन्छु।
तपाईँको पारिवारिक अवस्था अहिले आर्थिक व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
अब
आफ्नो गाउँ छोडेर, आफ्नो घर छोडेर, जन्मथलो छोडेर दाङमा आउनु भएको छ, सहरमा आउनु भएको छ,
त्यो त एकदमै गाह्रो छ मलाई चाहिँ वास्तवमा भन्ने हो भने गाह्रो नै छ दाङमा पनि।
कसरी चल्छ आर्थिक?
जस्तो रेडियोमा चाहिँ आइयो, म भन्न मिल्छ, अब म ठ्याक्कै नधाँधेर भन्नुपर्दा म कहिलेकाहीँ अब क्रिस्चियन भए तापनि कहिलेकाहीँ सेकुलरहरूमा चाहिँ महोत्सव त्यस्तो भइदियो भने म किबोर्ड बजाउने भावनाले अब के गर्ने बाध्यता छ, अब त्यति बस्नु त भएन, कहिलेकाहीँ किबोर्डहरू बजाउने त्यस्तो त्यस्तो पनि हुन्छ, क्यासीहरू बजाइदिएर त्यो स्वरूप।
तपाईँ कसरी चलाउनु भएको छ भन्न मिल्छ? ए किबोर्ड बजाउन जानुहुन्छ, त्यो स्वरूप पारिश्रमिक पाउनुहुन्छ थोरै।
अनि कहिलेकाहीँ मेला महोत्सवहरूमा चाहिँ गाइयो भने अलिअलि त्यताबाट दिनुहुन्छ, त्यस्तै हो, खासै त्यस्तो त केही पनि छैन आयस्रोतहरू। अब त्यही हो। अब कति धेरैले मलाई एउटा चाहिँ मनमा उठेको जिज्ञासा, कति धेरैले प्रभुको काम गर्नेले बाहिरको गर्नुहुन्न भन्नुहुन्छ, कतिले फेरि बाहिरको गर्ने प्रभु गर्नुहुन्न भन्ने खालको छ। म चाहिँ के भन्छु भने चलेका व्यक्तिहरूको लागि केही पनि छैन, तर हामी मिडियम साइजको लागि यति गाह्रो छ कि अब क्रिस्चियन सेकुलर गीत गायो भने एक दुईवटा, म चाहिँ के भन्छु भने परमेश्वरको विरुद्धमा चाहिँ नहोस्, तर अरू देशभक्ति गीतहरू त गाउनु पाइयो नि अब, किनभने प्रभु यीशु ख्रीष्टले त परिवर्तन चाहनुहुन्थ्यो होइन। त्यही भएर चाहिँ त्यस्तो त्यस्तो गर्दाखेरि पनि कति धेरै विवादितमा परिन्छ। त्यही कुराहरूले म सामाजिक सञ्जालहरूमा त्यति धेरै अपडेट नहुनुको कारण पनि त्यो हो। त्यही भएर दुःख लाग्छ यो कुराहरूमा। मलाई के लाग्छ भने यदि प्रभुको इच्छा भएर बोलावट भएर प्रभुले चाहिँ जस्तै होइन योनालाई माछाको पेटमा गए जस्तै त्यस्तो नहुँदासम्म म प्रभुको काम त छँदैछ, तर सेकुलरमा चाहिँ त्यो पनि गर्छु, गरिरहेको छु भनौँ न अलिअलि। कतिको लयहरू पनि म गरिदिन्छु मैले, गीतको लयहरू त्यहाँबाट पनि पारिश्रमिक अलिअलि आउँछ, त्यही नै हो।
अन्तमा के छ भन्नु?
अन्त्यमा त त्यस्तो केही छैन, सकेसम्म गीतहरू प्रयोग गर्नुहुन्छ ठिक छ, एकदमै राम्रो हो, तर कम्तीमा पनि भिडियो गराइसकेपछि डिस्क्रिप्सनमा नाम त्यो नछोड्नु होला।
डिस्क्रिप्सनमा तपाईँको नाम लेख्नु भएको राम्रो भन्न खोज्नुभयो।
साथै यदि तपाईँहरू चाहिँ यो गीत सङ्गीत क्षेत्रलाई माया गर्नुहुन्छ, चाहिँ आगामी दिनहरूमा यो क्षेत्रमा लागिरहेको देख्न चाहनुहुन्छ भने हजुरहरूको हृदयमा प्रभु बोल्नुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको सानो सहयोगले अझै प्रभुको काममा टेवा पुग्न सकोस्, यो पनि भन्न चाहन्छु।
धन्यवाद तपाईँको समयको लागि र संवादको लागि।
धन्यवाद। धन्यवाद हजुरलाई पनि यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै वर्षपछि यसरी भेटघाट हुन पाइयो र जतिजनाले हेर्दै हुनुहुन्छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ।
आफ्नो महत्त्वपूर्ण समय बावजुद पनि यहाँहरूले हेरेर साथ दिनुभयो। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने कमेन्ट पनि लेखिदिनु होला, यही नै भन्न चाहन्छु।
हामीसँगको आजको संवादमा हुनुहुन्थ्यो लोकगायक दिपक पुन। उहाँको स्थायी घर रोल्पा हो र पछिल्लो समय दाङ स्थित भरोसा एफएम रेडियोमा उहाँले स्टेसन म्यानेजरको रूपमा काम गर्दै हुनुहुन्छ, गायक हुनुहुन्छ। उहाँका गीतहरू संसारभरि, उहाँका गीत यो विशेष गरी सालैज्यू भन्ने गीत संसारभरिका नेपाली भाषी क्रिस्चियनहरूले गाउने भन्दा पनि नृत्य गर्ने गर्छन्। विभिन्न सभा समारोह, स्टेजमा, कार्यक्रममा, ठुलो सानो कार्यक्रममा उहाँको गीतमा नृत्य गरेको हामीले थुप्रै ठाउँमा देखेका छौँ। तपाईँले पनि सुन्नुभएको छ होला। आज उहाँसँग गरिएको यो संवाद कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। उहाँको पहिलो गीतको चर्चा संसारभरि छ। संसारभरिका चर्चहरूमा त्यो कुनै पनि कार्यक्रममा, उत्सवमा क्रिसमस कार्यक्रममा, इस्टर कार्यक्रममा अथवा विवाहमा, कुनै पनि प्रोग्राममा चाहिँ सभा समारोह सम्मेलनमा उहाँको गीतमा नृत्य गर्ने गरिन्छ। तर उहाँ आफू चाहिँ ओझेलमा पर्नुभएको छ। उहाँको एउटा चाहना छ कि पहिलो गीतको एउटा म्युजिक भिडियो निर्माण गर्ने। यसका निम्ति तपाईँले पनि सहयोगको हात अगाडि बढाइदिनु होला भनेर अनुरोध गर्दै हामीले डिस्क्रिप्सनमा उहाँको फोन नम्बर, वाट्सएप नम्बर राखिदिएका छौँ, सिधै सम्पर्क गर्नुहोला। यति भन्दै आजको संवादबाट बिदा हुन्छु। जय मसीह, नमस्ते।